अलिकति थोरै कन्फ्युज भएछ। त्यस कारणले गर्दाखेरिमा बङ्गलाचोलीको माथि पहाड र नारायणपुरमा एकैचोटि एकै दिनमा कार्यक्रम जुझ्न जाँदाखेरिमा हामीले थोरै समय म्यानेज गर्न सकेनौँ। त्यस कारणले यहाँहरूलाई धेरै बेर पर्खाएर म आउनु पर्यो। यस अर्थमा म यहाँहरू सबैसँग क्षमा प्रार्थी छु, सबैसँग क्षमा माग्न चाहन्छु। र पनि फेरि यति लामो समयसम्म पर्खेर बस्नु भएको छ, यहाँहरूलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँ पूर्ववक्ता मित्रहरू धेरैको कुरा मैले सुन्न पाइनँ, आएर केहीको कुरा सुने। पूर्ववक्ता मित्रहरूले धेरै नै विकास निर्माणसँग सम्बन्धित भएर यहाँको अवस्था, हामीले गर्नुपर्ने कामका विषयमा राख्नु नै भयो होला भन्ने म ठान्दछु। र यहाँ रहनुभएका वक्ता मित्रहरूका मैले पटक पटक कुरा सुनेको छु र हामीहरू विकास निर्माण हाम्रो यो ठाउँको समृद्धिका लागि हामी सबै एक ठाउँमा छौँ। त्यसकारण मैले सुन्न नपाए पनि हाम्रा विगतका छलफल, भविष्यमा हुने छलफल, आजका छलफलका आधारमा मैले मोटामोटी यहाँको एउटा आङ्कलन पनि गरेको छु र यहाँहरूले यस्तै कुरा गर्नुभयो होला भन्ने एउटा पूर्वानुमान पनि गर्न सकेको छु। र फेरि तपाईँ हामी टाढाका पनि होइनौँ, टाढाका छैनौँ, फेरि पनि बस्नेछौँ, छलफल गर्नेछौँ र हामीले गर्नुपर्ने कामहरू, अगाडि बढाउने कामहरूलाई साझा ढङ्गबाट, साझा सहकार्यका हिसाबले हामी अगाडि बढ्ने नै छौँ। म यो कुरा राख्न चाहन्छु। र सँगै निर्वाचन पछाडि हामी केही ठाउँमा त हिँड्यौँ, उद्योग वाणिज्य सङ्घको कार्यक्रममा आयौँ, तर यसरी जनताको बिचमा यसरी आएर उपस्थित हुने यो क्षेत्रमा चाहिँ त्यो अवसर जुरेको थिएन। यो क्षेत्रमा आएर बोलिरहँदाखेरिमा म सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मार्फत म के भन्न चाहन्छु भने यसपटकको निर्वाचनमा आफ्नो जनप्रतिनिधिको रूपमा मलाई भरोसा गर्नुभयो, योग्य सम्झनुभयो, मत दिनुभयो र त्यसका निम्ति एउटा वातावरण बनाइदिनु भयो। यसका निमित्त म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू मार्फत सम्पूर्ण यस क्षेत्रका मतदाताहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यो कुरा यहाँहरूले सम्प्रेषण गरिदिनु हुनेछ भन्ने पनि आशा अपेक्षा गर्न चाहन्छु। अघि हाम्रो लुम्बिनी प्रदेशका अध्यक्षले भन्नुभयो जस्तै हो, यो दाङ जिल्ला असाध्यै धेरै सम्भावना भएको जिल्ला हो। अघि हाम्रो प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभयो यो दाङ जिल्लाका विशेषताका बारेमा। यहाँ पहाडमा उत्पादन हुने कुरा पनि यहाँ उत्पादन हुन्छ, तराईमा उत्पादन हुने कुरा पनि हुन्छ। पहाड तराईदेखि लिएर एउटा भित्री मधेस यो भएको हुनाले र एसियाकै दोस्रो ठुलो उपत्यका रूपमा पनि चिनेको हुनाले यो जिल्ला साँच्चीकै उत्पादनका दृष्टिले, त्यो सम्भावनाका दृष्टिले धेरै महत्त्वपूर्ण छ। तर त्यसो हुँदाहुँदै पनि हामीले अपेक्षित रूपमा विकास गर्न सकिरहेका छैनौँ। यसका पछाडि विभिन्न सीमा समस्याहरू छन्, कमी कमजोरीहरू छन्, ती ठाउँमा छ र विगतका तिनी सबै कमी कमजोरी र सीमा समीक्षालाई आत्मसात गरेर हामी अगाडि बढ्न सक्यौँ भने मलाई के लाग्छ भने हामी लक्ष्य हासिल गर्न सक्छौँ भन्ने लाग्छ। र हामीले विगतमा यस्ता सहकार्य गरेका पनि छौँ, गर्दै नगरेको भन्ने पनि होइन। विगतमा यस्ता सहकार्य हामीले थुप्रै गरेका छौँ र हामी के कुरामा प्रष्ट छौँ र के कुरामा बुझेका छौँ भने निर्वाचन भनेको प्रतिस्पर्धा हो। त्यहाँ राजनीतिक प्रतिस्पर्धा पनि हुन्छ, त्यहाँ व्यक्तिगत प्रतिस्पर्धा पनि हुन्छ, त्यहाँ वैचारिक प्रतिस्पर्धा पनि हुन्छ र त्यहाँ धेरै कुराहरू हुन्छन्। तर निर्वाचन पछाडि जब एउटा निर्वाचित जनप्रतिनिधि निर्वाचनबाट निर्वाचित हुन्छ, ऊ सबैको साझा हो, उसले साझा भएर काम गर्ने कोसिस गर्नुपर्छ र त्यसपछिको कार्यभार भनेको जिल्लाको, देशको विकास निर्माण सम्भावनालाई पक्र्ने र अगाडि बढ्ने कार्यभार हो। त्यो कार्यभार एक्लै चुनाव लडे जस्तो गरेर गर्न सकिँदैन। त्यसका निमित्त पहल, प्रयत्न, नेतृत्व जनप्रतिनिधिले गर्नुपर्छ। त्यसका निम्ति सबैको साथ सहयोग, यस क्षेत्रका अगुवाहरू, विगतमा राम्रो सकारात्मक भूमिका निर्वाह गरिरहनुभएका साथीहरू, अझ म त के भन्छु भने उद्योग वाणिज्य सङ्घ जसले विगतमा दाङ जिल्लाको समग्र विकासको लागि मात्रै होइन, प्रदेश राजधानी स्थापित गराउन पनि जुन ढङ्गले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले भूमिका निर्वाह गर्यो, त्यही ढङ्गले हाम्रा उद्योग वाणिज्य सङ्घहरूले असाध्यै ठुलो महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेका छन्। विकास निर्माणको सन्दर्भमा, जनप्रतिनिधिलाई घचघच्याउने सन्दर्भमा, डेलिगेसन जाने, यो गरौँ त्यो गरौँ भन्ने बिच बेला बेलामा जसरी घचघच्याउने गर्नुभएको छ, मलाई के लाग्छ भने त्यो अर्थमा हामी साझा रूपमा अगाडि बढ्नुपर्छ, तब मात्रै जिल्लाको विकास निर्माण सम्भव छ भन्ने कुरामा हामी एकमत छौँ। त्यस कारणले गर्दाखेरिमा चुनाव प्रतिस्पर्धा हो, विकास ऐक्यबद्धता हो, मैले यसरी बुझेको छु र मैले मेरो तर्फबाट यसका निम्ति पहल प्रयत्न गरी पनि राखेको छु र गरी पनि रहनेछु र अझ यसमा केही कमी सीमा समस्या रहन गएका भए त्यसलाई पनि फेरि सच्याएर अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। र खास गरेर आजको यो कृषि, पर्यटन तथा व्यापार भनेर हामीले भनिरहेका छौँ।
अनि कृषि र पर्यटनको असाध्यै धेरै सम्भावना भएको ठाउँ हाम्रो जिल्ला हो, यो क्षेत्र हो र हामीले यो क्षेत्रलाई कृषिमा विकास गर्न, पर्यटनमा विकास गर्न, सम्भावनाका क्षेत्रहरू जुन छन् तिनलाई पक्र्नका निम्ति केही कुराहरू हामीले गर्नै पर्छ। केही कुराहरू गरेनौँ भने, त्यो भूमिका निर्वाह गर्न सकेनौँ भने हामीले जतिसुकै भने पनि, जतिसुकै चिच्याए पनि ती कामहरू पुरा हुन सक्दैनन् जस्तो हामीले भनिरहेका छौँ। अहिले आउँदाखेरिमा अनि आउँदा आउँदै अघि हाम्रो अध्यक्षज्यूले पनि यहाँ भन्नुभयो, बाटोमा म केही युवा साथीहरूसँग म पनि भेट भएँ, उहाँहरूका कुरा सुने र यो कुराहरू हामी बारम्बार सुनेका मात्रै होइनौँ, सुनाइ पनि रहेका छौँ। मैले यहाँ आएर सुने, मैले सुनाउने ठाउँमा मैले सुनाइ पनि रहेको छु र हाम्रो सबैभन्दा लाइफ लाइनको रूपमा रहेको यो घोराई तुलसीपुर सडकको जे अवस्था छ अहिले, त्यो अवस्था साँच्चीकै पीडादायी अवस्था छ। हामीले निर्वाचनको बेलामा पनि यो कुरालाई, हाम्रो घोराई तुलसीपुरको बाटो भनेको हामी सबैको साझा कुरा हो, यसलाई पहिलो प्राथमिकतामा राख्नेछौँ, राख्नुपर्छ भनेर बोलेका थियौँ र आजका दिनमा पनि त्यो कुरामा हामी प्रतिबद्ध छौँ। र अहिले मैले यहाँहरूसँग भनिरहँदाखेरिमा निर्वाचनमा उठाएको हिसाबले होइन, भोगाइको हिसाबले, हाम्रा साझा प्रतिबद्धताका हिसाबले, हामी सबैको साझा विषयवस्तुका हिसाबले पनि म के भन्न चाहन्छु भने घोराई तुलसीपुरको सडकको विषयमा साथीहरूले जुन ढङ्गले अहिले अतिरञ्जना जस्तो पनि गरिराख्नु भएको छ त्यो जरुरी छ जस्तो मलाई लाग्दैन। दबाब दिने, त्यसको निम्ति दबाब सिर्जना गर्ने कुरा ठिक छ, त्यसले जनप्रतिनिधिलाई सजिलो पनि बनाएको छ। कतिपय बेलामा हाम्रा यहाँका उद्योग व्यवसायी साथीहरूले यहाँ छर्री गिट्टी हाल्न थाल्नुभयो, वास्तवमै भन्ने हो भने त्यसले माथि गएर कुराकानी गर्ने कुरामा त्यसले सहयोगै पुऱ्यायो, मैले असहयोग भन्दिनँ। तर यसका बिचमा, यसभित्रमा यसलाई विषय बनाएर राजनीति चाहिँ नगरौँ। म साथीहरूसँग यो आग्रह गर्न चाहन्छु, यो राजनीति गर्ने विषय होइन। र मैले यहाँहरूसँग एउटा अहिलेको पछिल्लो डेभलपमेन्ट पनि मैले यहाँ मञ्चबाट भन्नुपर्छ जस्तो मलाई लाग्छ। र यो बाटोको विषयमा जुन बेला हामी निर्वाचित भयौँ त्यस पछाडि लगत्तै हामी यहाँको जिल्ला प्रशासन, प्रहरी प्रशासनदेखि लिएर संयोगले ठेकेदारहरू आइपुगेका थिए, उनीहरू सहितको मिटिङ हामी बस्यौँ। र तपाईँ हामी सबैलाई थाहा छ यो बाटो एक्जिम ब्याङ्कको प्रोजेक्ट हो, भारतको एक्जिम ब्याङ्कले पैसा हालेको प्रोजेक्ट हो, भारतको तथ्य कन्सल्टेन्सी भन्ने ठेकेदारले ठेक्का लिएको बाटो हो र नेपाली ठेकेदारको रूपमा अनुप पाण्डेदेखि सुनिल रायमाझीसम्म आउँदाखेरि करिब करिब 8वटा ठेकेदारहरूले बाटो ट्रान्सफर गर्दै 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 गएर आएर कसैले कोतारे, कसैले भत्काए र तर बनाउन नसकेको बाटो हो। अब यो बाटो के गर्ने, कि यस्तै छोड्ने, यस्तै यस्तै गरेर हाम्रो हुन्छ? यो बाटोमा दिनहुँ मान्छे दुर्घटना भइरहेका छ, मान्छेहरू मरिरहेका छन् र हामी हाम्रो दैनिक जीवन गुजारा गर्न, दैनिक आवत जावत गर्न, घोराई तुलसीपुर गर्न हामीलाई समस्या परिरहेको छ। र त्यो मात्रै होइन, पश्चिम नेपालका रुकुम, रोल्पा, रुकुम सल्यान जानको निम्ति पनि यसले अप्ठ्यारो बनाइरहेको छ र हाम्रो समग्र दाङ जिल्लाको विकासमा यो बाधक बनिरहेको छ। के गर्ने भन्ने कुरामा हामीले गम्भीरतापूर्वक त्यो बेलामा पनि छलफल गऱ्यौँ र हामीले ठेकेदारहरूलाई के भन्यौँ भने तिमीहरूले यो काम छिटोभन्दा छिटो सुरु गर, छिटो सुरु गरेर 15 दिनभित्रमा तिमीले केही न केही पहल कदमी देखाऊ, यसै देखाएनौ भने नेपाल सरकारलाई ठेक्का तोड्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ, हामी यसका निम्ति डेलिगेसन जान्छौँ र ठेक्का तोडियो भने तिमीहरू अदालत जान पाउँदैनौ, न्यायालय गएर फेरि यो बाटोलाई अड्काउन पाउँदैनौ, त्यो कुरामा कमिटमेन्ट गर भनेर हामीले भन्यौँ र कमिटमेन्ट पनि गरायौँ। तर लगत्तै हामी काठमाडौँ पुग्दा बित्तिकै त्यो ठेकेदारबाट अर्को ठेकेदारमा बाटोको ट्रान्सफर भयो र अर्को ठेकेदारले पनि काम नगर्ने कुराको सुनिश्चितता भयो। र त्यो फर्स्टमा अनुप पाण्डे भन्ने जो ठेकेदार हुनुहुन्थ्यो उहाँले बाटो कोतर कातर पारेर खनेर छोडिदिनु भयो। त्यसपछि अरू ठेकेदार आए, त्यसलाई सम्झाउनतिर लागेनन् र हामीले के भन्यो भने अहिले नेपालमा 12-13वटा एक्जिम ब्याङ्कका यस्ता प्रोजेक्टहरू छन्, काठमाडौँ त्रिशुलीको बाटो, हाम्रो घोराई तुलसीपुरको बाटो, लमैदेखिकै बाटो हो यो, यहाँ हाम्रो खन्या भएर हामीलाई समस्या परेको हो। त्यसै गरेर थुप्रै बाटोहरू छन्, हाम्रो पूर्व काठमाडौँदेखि बर्दिवास जाने बाटोदेखि लिएर थुप्रै कैयन कलेजहरू पनि छन्, धेरै कुराहरू छन्। अस्ति हामी सबै मन्त्री सचिवहरूसहित बस्दाखेरिमा पनि यो बाटोहरूको विषयमा समस्या भयो भन्ने भयो र हामीले भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री मात्रै होइन, भारतीय राजदूत, त्यो यो आयोजना हेर्ने सचिव, विकास आयोजना हेर्ने साउथ एसियाको सचिव सबैसँग छलफल र कुराकानी गरेर एउटा निष्कर्षमा हामी पुग्न खोज्दैछौँ। त्यो निष्कर्ष भनेको के हो भने, त्यो निष्कर्ष भनेको यो बाटोको ठेक्का अब तथ्य कन्सल्टेन्सीबाट हुन सक्दैन, ठेक्का तोड्नुपर्छ। तर आर्थिक अवस्था तपाईँ हामी सबैले देखेका छौँ, नेपाल सरकार आर्थिक रूपमा यति बेला कमजोर छ। नेपाल राज्य भन्छु म, सरकार पनि होइन, नेपाल राज्य आर्थिक रूपमा यति बेला कमजोर छ। त्यस कारणले गर्दाखेरिमा ठेक्का ठेकेदारसँग तोड्ने, एक्जिम ब्याङ्कको पैसा लिने र नेपाल सरकारले आह्वान गरेर नयाँ ठेकेदार राखेर अगाडि बढ्ने भन्ने कुरा करिब करिब सहमतिमा गएको छ र यो सम्भवतः यो बजेट कार्यक्रमभन्दा अगाडि नै यो ठेक्का तोडिन्छ। तर ठेक्का तोडेर मात्रै हुन्छ त, गर्ने के भन्दाखेरिमा नयाँ ठेकेदारलाई।